अप्ठ्यारोमा नडराउ देशको माया गर्नेहरू, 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 अप्ठ्यारोमा नडराउ देशको माया गर्नेहरू, अन्धेरोमा नहराउ देशको माया गर्नेहरू, देशको माया गर्नेहरू, देशको माया गर्नेहरू, देशको माया गर्नेहरू, देशको माया गर्नेहरू।
आस्था चाहिन्छ, विश्वास चाहिन्छ, अनि मात्र खोजेको वस्तु चाहिन्छ। सपना र कल्पना त क्षणिक सुखानुभूति मात्र हुन्। सपना र कल्पना त क्षणिक सुखानुभूति मात्र हुन्। बाँच्नका लागि त सती सालको जस्तो जिन्दगी चाहिन्छ।
स्वतन्त्र न्यायपालिका हजुरहरूलाई अवश्य थाहा नै छ, प्रजातान्त्रिक। आजको युग भनेको प्रजातान्त्रिक युग हो। कुनै पनि देश वा मुलुकमा आफ्नो देश चलाउने प्रधानमन्त्री छान्ने हक जनतामा हुन्छ, तब देशमा प्रजातान्त्रिक छाउँछ। जब प्रजातान्त्रिक छाउँछ नि, तब कुनै पनि जनता दुखित हुने छैन, उनीहरूले न्याय पाउनेछन्, आफ्नो हक अधिकार आफैले बोल्न पाउनेछ। आज म यहाँ छु नि, प्रजातान्त्रिकले छु। यदि प्रजातन्त्र छ र म यहाँ छु, यदि त्यो नआउँछ भने नि म यतिखेर यहाँ हुने थिइनँ। कुनै पनि घरतिर हुन्थ्यो होला, सायद काम गर्दै गरेको हुन्थ्यो होला। जब प्रजातन्त्र छायो नि, हामी जस्ता स्टुडेन्ट हजुरहरू गुरुहरू पनि प्रजातान्त्रिक छाएर नै यहाँसम्म आइपुग्नु भएको छ।
Some of the basic principles of democracy are the universal suffrage, right guarantee to the people, and they can participate in any program. They have the right to freedom and freedom of speech and opinion.
र तन्त्र भनेको शासन र सरल रूपमा भन्ने हो भने जनताको शासनलाई नै प्रजातन्त्र मानिन्छ। प्रजातन्त्रको उद्गम स्थल प्राचीन ग्रिस र यसको उत्पत्ति 16औं शताब्दीको बीचतिर र 508 इस्वी पूर्व र देखि 507 मा उत्पत्ति भएको पाइन्छ। प्रजातन्त्र भन्नाले प्रजातन्त्रको उद्गम शब्द भनेको डेमोस्क्राटिया, डेमोस भन्नाले प्रजा र क्राटिया भनेको प्रजाको शासन। त्यसै गरी प्रजातान्त्रिक प्रणाली भनेको जनताले छानेको जनप्रतिनिधिहरूद्वारा जनताकै हक हितका लागि, शान्ति सुरक्षाका लागि स्थापित भएको प्रणालीलाई मानिन्छ। त्यसै गरी स्वतन्त्र न्याय प्रणाली भनेको कुनै पनि राजनीतिक, आर्थिक, भित्री तथा बाहिरी दबावबाट मुक्त भएर निष्पक्ष निर्णय दिने प्रणालीलाई नै प्रजातान्त्रिक प्रणाली भनिन्छ। महोदय, देशमा विश्वमा 80वटा भन्दा बेसी यस्ता मुलुक छन् जहाँ जनप्रतिनिधिहरूद्वारा मात्र जनताको हकहितको सुरक्षा भएको छ। हुन त बन्दुक देखाएर शासन गर्ने राष्ट्रहरू पनि हामीहरू समक्ष छँदैछन्, तर ती राष्ट्रहरूलाई प्रजातान्त्रिक राष्ट्र कदापि मान्न सकिँदैन। महोदय, विश्वास लिनु र विश्वास दिनु अर्को स्वतन्त्र न्याय प्रणालीको मुख्य मूल आशय हो। यदि विश्वास दिएन र विश्वास लिएन भने न्याय मर्छ र कदापि त्यो कुरा न्यायिक हुन सक्दैन। आदरणीय महोदय, यस व्यथितिर यस कुराको बारेमा यत्रो विश्लेषण गरिरहँदा मैले नेपालको बारेमा केही कुरा जोड्न चाहेँ। महोदय, नेपालको प्रजातान्त्रिक प्रणाली र स्वतन्त्र न्यायपालिकाको कुरा गर्दा मेरो गहभरि आँसु आउँछ। मेरो प्रजातान्त्रिक प्रणालीले गर्दाखेरि धुर्मुस सुन्तलीहरू बस्ती बसाउन लागेका छन्, प्रधानमन्त्रीहरू मान्छे हँसाउन लागेका छन्। यसै गरी मेरो देशको स्वतन्त्र न्याय प्रणालीले विमानस्थलमा रहेको दुईटा बट्टा आँपको अचार देख्छ, तर 32 किलो सुन छिरेको कहिल्यै देख्न सक्दैन। मेरो देशको स्वतन्त्र न्याय प्रणालीले, महोदय, मेरो देशको स्वतन्त्र न्याय प्रणालीले मन्त्रीज्यूलाई बोलेको सानो शब्दले उसलाई कारवाही गरी जेलमा हाल्न सक्छ। मन्त्रीले मान्छे पोल्ने मन्त्रीलाई भिआइपी वार्डमा सिफ्ट गरेर राखिदिन्छ। मेरो देशको स्वतन्त्र न्याय प्रणाली, वाह महोदय वाह। यस्तै स्वतन्त्र न्याय प्रणालीले, यस्तै न्याय प्रणालीले गर्दाखेरि हाम्रो देश खोक्रो भएको पाइन्छ महोदय। यत्रो व्यथिति र बेसङ्गतिको बारेमा कुरा गरिरहँदा थोरै हामी जनताहरूको बारेमा मैले जोड्न चाहेँ महोदय। हामी जनताहरू दिउँसोभरि महोदय, दिउँसोभरि पार्टीका एजेन्डा बोक्ने र रात परेपछि तीन पाने र साँप्रा ठोक्ने जनताहरूले चुनेको प्रतिनिधिहरूबाट के हामी स्वतन्त्र न्यायपालिका र प्रजातान्त्रिक राष्ट्र आश गर्न सक्छौँ महोदय? अब तपाईँ हामी आफ्नो ठाउँ जनस्तरबाट लागि पर्नुपर्छ। यदि प्रजातान्त्रिक व्यवस्थामा स्वतन्त्र न्यायपालिका भएन भने प्रजातान्त्रिक व्यवस्था लङ्गडो हुन्छ र देश चल्न सक्दैन। र अन्त्यमा के भन्न चाहे भन्दाखेरि प्रजातान्त्रिक व्यवस्था हुनलाई स्वतन्त्र न्यायपालिका हुनुपर्ने रहेछ। प्रजातान्त्रिक व्यवस्था हुनलाई स्वतन्त्र न्यायपालिका हुनुपर्ने रहेछ। स्वतन्त्र न्यायपालिका हुनलाई भ्रष्टाचार र राजनीतिक विभेद जरैबाट धुनुपर्ने रहेछ। भ्रष्टाचार र राजनीतिक विभेद जरैबाट धुनुपर्ने रहेछ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय नेपाल।
System of Nepal. Nepal was declared as democratic country from 7th Falgun 2007, and after that it had own judicial system which was independent from executive or legislative. Before 2007, Nepal was like an autocratic system where one person in the power ruled the country. Example, in Rana's period, Rana's prime minister ruled the country and they make decisions according to their wish. After the establishment of democracy, judges give their decision without fear and favor of any other people on the power. And in 2017, King Mahendra took all the power in his hand and started ruling Nepal. In 2046, democracy restored in Nepal and judicial system become independent from other organ of the country. Our constitution also discuss about the judicial system. Nepal has Supreme Court, High Court and District Court, which is discussed in Part 11 of our Constitution of Nepal 2072. No one can, no, even government can interfere in the decision given by the court. The decision given by the court are supreme and they must be followed by everyone. Executive and legislative cannot interfere in the work of judiciary.
स्वीकार्नु पूर्व मन मस्तिष्क खोली गर्न चिन्तन नभुल्नु मित्र। मरण स्वीकार्नु पूर्व मन मस्तिष्क खोली गर्न चिन्तन नभुल्नु मित्र। माया ममता अनि पीडा परिश्रमले तिमीलाई हुर्काएकी आमाको रोदन नभुल्नु मित्र। माया ममता अनि पीडा परिश्रमले तिमीलाई हुर्काएकी आमाको रोदन नभुल्नु मित्र। असफलताले आत्महत्या गर्नुभन्दा अघि, असफलताले आत्महत्या गर्नुभन्दा अघि एउटा विचार अवश्य गर्नु, पढाउन लेखाउन नि तिम्रो एउटा छाक टार्न, पढाउन लेखाउन नि तिम्रो एउटा छाक टार्न बुवाले त्यागेको त्यो भोजन नभुल्नु मित्र। पढाउन लेखाउन नि तिम्रो एउटा छाक टार्न बुवाले त्यागेको त्यो भोजन नभुल्नु मित्र। 9 महिना कोखमा राखी अमूल्य त्यागहरू गरेकी आमाको ऋण चुकाउनु छ। 9 महिना कोखमा राखी अमूल्य त्यागहरू गरेकी आमाको ऋण चुकाउनु छ। आफ्ना पुराना भए नि तिमीलाई नयाँ लुगा ल्याइदिने बुवालाई लुगा नयाँ दिलाउनु छ। आफ्ना पुराना भए नि तिमीलाई नयाँ लुगा ल्याइदिने बुवालाई लुगा नयाँ दिलाउनु छ। मेहनत गरे सफलता पाइन्छ, मेहनत गरे सफलता पाइन्छ भनी भावी सन्ततिलाई सिकाउनु छ। मेहनत गरे सफलता पाइन्छ भनी भावी सन्ततिलाई सिकाउनु छ र तिम्रो गरिबीमा खिल्ला उडाउने, र तिम्रो गरिबीमा खिल्ला उडाउने ती छिमेकीलाई गरेर देखाउनु छ। र तिम्रो गरिबीमा खिल्ला उडाउने ती छिमेकीलाई गरेर देखाउनु छ। दुःख र निराशा अवश्य आउँछ, दुःख र निराशा अवश्य आउँछ, स्वीकार खेल हो यो जीवनको भनी। दुःख र निराशा अवश्य आउँछ, स्वीकार खेल हो यो जीवनको भनी। सफलताले नै रोका डक्टेकाउँछ आज भोलि र पर्सि पनि। सफलताले नै रोका डक्टेकाउँछ आज भोलि र पर्सि पनि। जित हार खेल हो जीवनको, जित हार खेल हो जीवनको, कोही अघि छ त कोही पछि। जित हार खेल हो जीवनको, कोही अघि छ त कोही पछि। एउटा त जीवन छ हाम्रो, जानु कसरी केही नकोरी, एउटा त जीवन छ हाम्रो, जानु कसरी केही नकोरी। सङ्घर्ष गर्दै जाने हो, सङ्घर्ष गर्दै जाने हो, हारको के को डर, सङ्घर्ष गर्दै जाने हो, हारको के को डर। छाप एउटा छोड्ने हो, मरिलानु के छ र, छाप एउटा छोड्ने हो, मरिलानु के छ र। एउटा हाँगा भाँचेर वृक्ष मर्ने गर्दैन, एउटा हाँगा भाँचेर वृक्ष मर्ने गर्दैन, एउटा खेलौना हराएर तिम्रो अन्त्य बचपन हुँदैन, एउटा खेलौना हराएर तिम्रो अन्त्य बचपन हुँदैन। एउटा बाल्टीभरि पानी झिक्दा नदी सुक्ने गर्दैन र एउटा जाँब असफलताले, र एउटा जाँब असफलताले अन्त्य जीवन हुँदैन, एउटा जाँब असफलताले अन्त्य जीवन हुँदैन। आत्महत्या नगरौँ, से नो टु सुसाइड। हस्त, धन्यवाद।
र आजको हाम्रो यस प्रतियोगिताको विषय रहेको छ प्रजातान्त्रिक व्यवस्थामा स्वतन्त्र न्यायपालिका। That means independent judiciary in democracy. Let me first start with the meaning of the title headed ahead. That is independent judiciary, right? So, as on every country, the government stands on the three main organs, that is legislature, executive, and judiciary. Judiciary is one of the such organ which interprets and enhances the laws of the government and enforces the constitution. Similarly, the independent judiciary means the judiciary which is free from the political influences, any of the government and non-governmental organizations, as well as private and partisan interests, and to make the independent decisions of the constitution and also for the existing laws and regulations, the independent judiciary is established. अब कुरा गरौँ प्रजातन्त्रको, डेमोक्रेसी। हामी सबैले थाहा नै छ डेमोक्रेसी भनेको के हो। Demo, which means people, and cracy, which is power, rule. Similarly, simply it means people's power. र मैले grade, I guess it's 2 or 3 बाटै सुन्दै आएको, पढ्दै आएको, and I still remember democracy, a very simple and easy meaning of democracy: to the people, for the people, by the people, right? So democracy simply means which means the such organ of a government which ensures the people to get the authority and right to elect their one representative members, their one governing legislations. Now let us come to the main part of the body of the topic, that is independent judiciary in democracy. So, independent judiciary is the most important for the democracy. That is actually, democracy is always characterized by the functions and the separations of the powers of the organs of the government, that is legislature, executive, and judiciary is that part of the government which not only enhances the laws and which not only enforces the laws for the establishment of the constitutional organ body, but also it also look after and accountable the legislature and executive as well. To talk more about the importance of judicial independence, Nepal is such a country which has adopted and practiced the judicial interpretations and enhances the act which was below the government, which is below the constitution. And वास्तवमा भन्ने हो भने नेपालको संविधान लेखिएर मात्र हुँदैन, नेपालमा बजेट मात्र भित्राएर हुँदैन, नेपालमा ठुलो ठुलो भवन खडा गरेर मात्र हुँदैन। हामीमाथि यो जिम्मेवारी आउँदछ कि हामीले सही सही न्यायाधीशलाई नियुक्त गर्ने क्षमता हामीमाथि छ। We have responsibility, we have authority to represent, to elect the governing legislation. So we can do act as we have got the right and we have got the freedom to get to it. So अन्त्यमा म यति नै भन्न चाहन्छु कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु भने चाहिँ हाम्रो देशबाट अशान्त जाओस्। हस्त, धन्यवाद।
लोकतान्त्रिक व्यवस्थामा स्वतन्त्र न्यायपालिका। प्रजातन्त्र केवल प्रजा प्लस तन्त्र दुई शब्दको सम्मिश्रण हो, अर्थात् प्रजाद्वारा प्रजामाथि गरिने शासनलाई प्रजातन्त्र भनिन्छ। अब्राहम लिङ्कनका अनुसार प्रजाका लागि प्रजाद्वारा प्रजामाथि गरिने शासन पद्धतिलाई प्रजातन्त्र भनिन्छ। न्यायपालिका अर्थात् न्यायपालिका न्याय प्रणाली व्यक्ति व्यक्ति र देशको विवादलाई निरूपण गर्ने एक अदालतीय व्यवस्था हो। इतिहास हेर्ने हो भने 2007 सालमा विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपालले प्रजातन्त्र प्राप्त गरेको थियो र राणा शासनको अन्त्य भएको थियो। त्यस पश्चात 2046 सालमा भएको जनआन्दोलनले प्रजातन्त्र त प्राप्ति भयो, तर जनताले प्रजातन्त्रको प्रत्याभूति गर्न पाएका थिएनौँ र 2062 सालमा भएको जनआन्दोलनले नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भई राजतन्त्रको अन्त्य भएको थियो र त्यही लोकतान्त्रिक गणतन्त्रलाई हामी प्रजातन्त्र भन्दछौँ।